ल भयो भयो, okay, thank you.
Okay. We'll learn another song. Good one.
साह्रै रमाइलो, साह्रै रमाइलो। तपाईँको नानी?
हजुर, हामी चाहिँ सर पोहोर पनि आएको थियौँ।
ए, अनि उहाँ के अरे फिलिपिन्स ससुराली चाहिँ?
हजुर, ससुराली चाहिँ फिलिपिन्स।
ए,
पोहोर पनि आएर हामी एकछिन चाहिँ श्रमदान गऱ्यौँ। अब सरलाई भेट्ने थुप्रै हुन्छ, बिर्स्नु होला।
कहाँ हो घर चाहिँ यहाँको?
यहाँ 13 नम्बर शिवधारा। अनि योपालि चाहिँ हाम्रो ठुल दिदी कहाँ जानुभयो? ठुल दिदी, ठुल दिदी आउनुहोस्।
भन्नुहुन्छ। उहाँले पनि खाजाको लागि 15,000 दिनुभएको छ। उहाँलाई यो मैले पक्राएँ। त्यसै गरी उहाँले नै फेरि पाइप पनि किन्नुहोस् है तपाईँहरूले भनेर उहाँले फेरि 15,000 दिनुभएको छ। यो पनि उहाँलाई पक्राएँ। टोटल पैसा यहाँ कति भयो? टोटल 15 60,000। टोटल 60,000 मैले यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाँकी मेयर साहब कहीँ जानु आँट्नु भएको छ। अब केही यहाँ हजुरले केही हजुरको कुरा राखिदिनु अनुरोध गरेँ। हजुरले केही कुरा राखिदिनु।
यसो गरौँ न, अब उहाँहरूले चाहिँ मेयर साहबलाई खाता यसो
हजुर,
एकछिनमा गरौँ न, पहिला उहाँको सुनिहाल्नु।
बोली सुनिसक्नु।
म टेकबहादुर राई, मलाई जुबा पनि भनेर चिन्छ सबैजनाले। म धरान 13को। हाम्रो यहाँ ठुलो दिदी र हामी चाहिँ पोहोर सालै यो कार्यक्रम चाहिँ गर्ने भनेको थिएँ, अलिकति नभ्याएर अब मेरो बुढीलाई पनि ल्याउनु पर्ने भयो हुनाले बुढी चाहिँ फिलिपिन्सबाट आउनुभयो। अहिले हामी दुबई बस्छौँ हाल चाहिँ। र मलाई त अब के भन्नु र, योभन्दा धेरै त अब मेयर साहबको अब सबैभन्दा ठुलो फ्यान भन्नु पनि मिल्दैन, उहाँको अझै कति फ्यान छ, तर हामी चाहिँ फ्यान फलोवर चाहिँ उहाँको हो। र म एकदमै के भन्छु भने उहाँ चाहिँ one of the most incredible man in the history, त्यो चाहिँ हो। उहाँ एक दिन धरानको लिजेन्ड नै बन्नुहुन्छ फर स्योर। यो चाहिँ अलिकति मात्रै हाम्रो अहिले कन्ट्रिब्युसन भयो, अझै आउने दिनहरूमा हामी अझै कन्ट्रिब्युसन गर्छौँ मेयर साहबलाई। र यो मैले गरेको मात्रै होइन, अब धरानले सबैले गरिरहेछ र धरान विकासको लागि त हो नि, एउटै त हो। जसले विकास चाहन्छ उहाँले उहाँलाई सहयोग गर्नुहुन्छ, नचाहनेहरू अब त्यही हो, आफ्नो आफ्नो विचारमा भर पर्छ। त्यति नै हो मेरो भन्नु। दिदीले के भन्दैछ? दिदी त लौसा आउँदैन। ल, अनि म यो मेयर साहबलाई अलिकति यो
ल ठिक छ, ल ठिक छ। के अरे ऊ तपाईँहरू केही नभन्ने?
एउटा ल, मेयर साहबलाई एकदम लङ लाइफ, एनर्जेटिक र तपाईँको शुभकामना एकदम छ सबै यो क्याम्पेनको लागि राम्रो होस्।
खुसी लाग्यो
र हाम्रो दत्त मामा कहाँ त जानुभयो?
है।
आउनुहोस् दत्त मामा। उहाँ चाहिँ तपाईँ त अब वान अफ the greatest के भन्छ सपोर्ट अफ हर्क साम्पाङ। मैले तपाईँको पहिला सुरुको पनि फोटो भिडियो देखेको छु है, त्यो टेम्पोमा चाहिँ तपाईँ नै कुद्दै हुनुहुँदो रहेछ, त्यो माइक नै हर्क साम्पाङलाई भिडियो लागि जित्नुभन्दा अगाडिको भिडियोहरू। त्यति नै हो। हस्, धन्यवाद।
केही नबोल्ने।
ल 41को इन्ट्याक्टबाट आओस् त लु।
सबैजना साथीहरूलाई नमस्कार। यहाँ उपस्थित सबैजनालाई नमस्कार। म चाहिँ के भन्नु चाहन्छु भने अब यहाँ यत्रो हाम्रो होइन धरानमा यत्रो काम भइरहेछ।
के गरेको ए यो अलिक
अब जे भयो नि हामीले अलिअलि भए पनि हामी सबै साथीहरू देश विदेशमा भएको साथीहरूले सहयोग गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै।
यताबाट लगाइदिनु न, तपाईँले लगाइदिनु, तपाईँले
रातो।
है। Thank you.
अब सेतो सेतो, अब सेतो
धन्यवाद है यहाँ सबैजनालाई। ल आउनु, नानीलाई पनि लगाइदिनु।
लास्ट।
ल
हजुर।
Yes.
Sign of respect. ल
It's a respect. Respect. Respected.
के अरे, ल अलिकति म केही बोल्छु है त लास्टमा।
हस् हस् हस्।
धन्यवाद छ सबैजनालाई, हाम्रो सरहरू दिदीहरू आउनु भएको छ। अब के भन्ने भन्ने कुरा त धेरै छन् होइन, भन्नै पर्दा त थुप्रै छ नि मनमा कुराहरू। छोटोमा भन्नुपर्दा चाहिँ धन्यवाद भन्न चाहन्छु है, धन्यवाद भन्न चाहन्छु।
Go stand there.
र एउटा के छ भने भौतिक विकास एउटा ठाउँमा छ, तर चेतना उठाउन सक्नु र सामाजिक विकास भन्छु म। सामाजिक विकास भनेको चाहिँ मिलेर काम गर्ने वातावरण बनाउनुलाई सामाजिक विकास भनिन्छ। त्यसमा चाहिँ धरानले इतिहासै रचेको हो है। म अगाडि कुनै पनि ठाउँमा, यो धरानमा त छँदै नै थिएन, कुनै पनि अरू ठाउँमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो यो खालको अभ्यास भएको थिएन। अहिले हामीले गरिरहेछौँ, जसले गर्दा अब देश विदेशका सबै मान्छेहरू जोडिँदै आउनु भएको छ। मिलेर काम गर्ने एउटा मनोविज्ञानको विकास नै सामाजिक विकास हो। सामाजिक विकास बिना चाहिँ भौतिक विकास सम्भव छैन र गऱ्यो भने पनि त्यो भौतिक विकासको अर्थ पनि हुँदैन। त्यसले गर्दाखेरि अहिले हामीले जे गरिरहेछौँ यो चाहिँ तपाईँको अत्यन्तै फरक शैलीको, अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक छ भन्छु म चाहिँ।
काटेर भयो।
त्यो चिज हो। अब धेरै छन् कुराहरू गर्दै जाँदा त त्यति हो, हामीले जुट्न सक्यौँ। अब यो सानो नानीलाई देख्छु होइन, नेपाली पनि आउँदैन रहेछ र पनि अब उहाँ हाम्रो नानीले चाहिँ थुप्रो हेर्नु हुँदो रहेछ हामीलाई र मलाई चिन्नु हुँदो रहेछ र खुसी हुनुहुन्छ नानीहरू, के सबै केटाकेटीहरू मलाई देख्दा खुसी हुनुहुन्छ। त्यो भन्नुको मतलब मैले एउटा आशा जगाएको छु होइन। काम त हेर्नुहोस् कहिले पनि सकिँदैन। बाजेले नसकेरै बाउले पनि दुःख पाएको हो, बाउले नसकेरै हामी छोराहरूले पनि दुःख पाएको छौँ। अब हाम्रो पालामा पनि काम सकिँदैन, हाम्रो छोराछोरी नाति नातिनीले पनि गर्नुपर्छ। त्यसो भन्दा फेरि बाउ र बाजेको मात्रै कुरा गऱ्यौँ, आमा बोजूको चाहिँ कुरा गरेन भने फेरि नभन्नु होला। एउटा सामान्य दृष्टान्त मात्रै दिएको मैले। काम कहिले सकिँदैन, विकासको आशा पनि कहिले सकिँदैन। अब हाम्रो सरहरू दुबईमा हुनुहुँदो रहेछ। दुबई यति भव्य रहेछ, म नि एक दुई दिन त्यहाँनिर यसो बसेँ होइन, ऊ ट्रान्जिटहरू पर्दाखेरि म अफगानिस्तानमा काम गर्नु जाँदाखेरि यसो 15 दिनको छुट्टी, कोरोना कि खोइ के जति त्यस्तै काल थियो, कोरोना त थिएन त्यतिखेर, केही यस्तै समथिङ केही भएको थियो र त्यतिखेर चाहिँ नि यसो आएर हेर्दाखेरि भव्य विकास भएको देखिन्छ। तर त्यहाँ अझै विकासले पुगेको छैन, कुनै पनि ठाउँमा विकासले पुगेको हुँदैन रहेछ। भौतिक सम्पत्ति र सुख सयलमा मान्छेको खुसी पनि छैन रहेछ। तर यहाँ हामी वनपाखामा नाच्छौँ, त्यसरी रमाउँछौँ होइन, धुलै धुलोमा नाचिराखेको हुन्छौँ, हाँसिराखेको हुन्छौँ। र त्यो अर्थमा भन्दाखेरि चाहिँ पब्लिकलाई मैले खुसी बनाएको छु कि होइन। केही मानिसहरू दुखी पनि छन् म आएको कारणले। अब उहाँहरूले जितिराखेको ठाउँमा जित्न सक्नु भएन, उहाँहरूले अब गरिराख्नु भएको अब जे थियो त्यो गर्न पाउनु भएन, त्यसले गर्दा दुखी हुनुहुन्छ, मुद्दाहरू लाउनुहुन्छ। तर एभरेजमा पब्लिक हेर्ने हो भने धेरै खुसी हुन्छ। म हरेक ठाउँमा मान्छेलाई हाँस्न सिकाउँछु होइन, नाच्न सिकाउँछु, मिलेर काम गर्दै बाँच्न सिकाउँछु। त्यही विकास चाहिँ सबभन्दा ठुलो विकास हो। भौतिकतामा त मैले अघि भने दुबईमा अझै विकासले पुगेको छैन है। दुबईमै विकासले पुगेको छैन भने कहाँ चाहिँ विकासले पुगेको होला? विकासले कहीँ पनि पुगेको हुँदैन। तर हामी मिल्यौँ मिलेनौँ त समाजमा, हामीमा मेलमिलाप छ कि छैन, हामी तपाईँको सँगै मिलेर काम गर्दैछौँ कि छैनौँ, हामीले चाहिँ हाम्रो पीर व्यथा सारा कुरालाई बिर्सेर एक दिन भए पनि एकछिन भए पनि खुसी भएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ वास्तविक विकास हो। र त्यो वास्तविक विकास चाहिँ धरानले थुप्रो गरेको छ है। र हामी यसरी जुटिरहेछौँ, एउटा एउटा पाइप किनेर दिनुभएको छ यहाँ दिदीबहिनीहरूले है। यदि म नआएको भए यो सम्भव हुने थिएन, कल्पना सम्भव पनि हुने थिएन होइन। को जान्थ्यो होला र कोका कोला किन जानु त्यहाँ होइन, त्यो गाउँहरूमा हामी जान्थ्यौँ जाँदैनथ्यौँ होला है।
हजुर, जाँदैन, जाने भए त पहिल्यैको जान्थ्यो होला।
यसरी काम हुनेवाला थिएन। त्यसले गर्दाखेरि एउटा नयाँ सिरा चाहिँ मैले सुरु गरेको छु। त्यो अर्थमा म खुसी छु है। एउटा नयाँ सुरुवात हामीले गरेका छौँ। म एक्लैले गरेको होइन, तर परिकल्पना र नेतृत्व मेरो थियो। त्यसलाई साथ सहयोग दिदीबहिनी दाजुभाइ सबै सारा संसारले दिनुभएको छ। र यसरी नै उठ्दै जाने हो भने यो देश बन्नलाई धेरै समय लाग्दैन। झगडा गर्नु हुँदैन, बाज्नु हुँदैन, म चाहिँ त्यही भन्छु। र सबैलाई सुम्निमा र पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्नको लागि होस् या कोका कोलाको पानी ल्याउनको लागि होस्, जुन किसिमले सहयोग गर्दै आइराख्नु भएको छ, यो सहयोग अविस्मरणीय, ऐतिहासिक होइन छ, चिरकालसम्म यसको स्मरण रहिरहनेछ।
मैले बारम्बार भन्ने गरेको कुरा के छ भने भोलि हामी पनि वृद्ध हुन्छौँ है, कोही मरेर जान्छौँ, त्यतिखेर पनि हामीले यस्तो काम गरेका थियौँ भनेर भन्न लायक, सम्झन लायक काम हो क्या यो चाहिँ, होइन? नत्र दिन त हेर्नुहोस् जीवनमा केही नगरी पनि बितेर जान्छ। अहिले हामी घरमै सुतिराख्दा पनि बितेर गइहाल्छ समय त, होइन? एक दिन बित्छ, हप्ता बित्छ, महिना बित्छ, साल बित्छ, जीवन बितेर जान्छ। तर जीवन त्यतिकै बितेर जान्छ। हामीले चाहिँ अहिले के गर्दैछौँ भने यो चाहिँ एउटा स्मरण गर्न योग्य काम हो, होइन? यसको इतिहास बनिसकेको अवस्था छ, बन्दै जानेछ। यति भन्न चाहेँ। भन्नै पर्दा त थुप्रै छन् कुराहरू, अब धेरै कुरा भनेर पनि के गर्नु, होइन? यति भनौँ, हामीले बुझिसकेका छौँ र अब समय अरूलाई बुझाउने हो है।
सर, एउटा रिक्वेस्ट छ।
नमस्कार छ सबैलाई।
मेरो छोरीले नेपालको राष्ट्रिय गीतमा पुरस्कार पाएको थियो दुबईमा, राइट रेसमा लगेर, अनि एकपल्ट गीत गाउँछु भन्दैछु।
ए हो, ल ल, ओके ओके, प्लिज है,
ओ बुङमा Nepali national anthem, come on.
Nepali national anthem ल त।
Okay, with
Yes, go ahead please.
go ahead.
Saya tunggu हामी एउटै माला नेपाल सार्वभौम पहिले कमेचीमा अकाली। साया तुङ्गा पुल्का हामी एउटै माला नेपाल सार्वभौम पहिले कमेचीमा अकाली। प्राकृतिक कोटी कोटी सम्पदाको अचल वीरहरूका रागेताले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल आनन्दाय प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति शान्ति सला अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
यस्तो बिग्रो जमाना यो डिस्टर्ब गरे
यो चाहिँ फेरि
Thank you, thank you so much.
हाम्रो।
Nepali डबुले फिलिपिनो आमाले युट्युबमा हेरेर सिकाएको।
उहाँ चाहिँ यता आइदिनु न सरहरू पनि हेर्नु कि अब हुन त फ्रेममा आइसक्नु भएको छ। हाम्रो सरको नाम त के भन्नुभयो हजुर?
टेकबहादुर है, चुबा भनेर
टेकबहादुर राई र आमा चाहिँ मार्जोरी।
मार्जोरी।
उहाँ चाहिँ फिलिपिनो हुनुहुन्छ, फिलिपिन्सको के अरे नागरिक। दुईजनाको चाहिँ नि शुभ विवाह भएछ पहिल्यै, होइन?
हजुर
यति राम्रो छोरी, कान्छी छोरी भन्नु पनि, कान्छी छोरी सहित आउनु भएको छ।
हजुर, कान्छी छोरी।
र नानीले साँच्चैलाई कति नेपाली पनि त्यति बोल्न जान्नुहुन्न, हाम्रो जान्दैन नानीले चाहिँ, तर गीत त राम्रो गायो।
Can you sing one more time the May of Heart?
गीत
भयो भयो
No, that song is controversial.
No, no, no need for that.
त्यो
So,
है। ल, so well done, nice singing.
ल। Philippine.
धन्यवाद मेयर।
साह्रै रमाइलो। बुङसामा होइन, बुङमा नाम चाहिँ राखिदिनु भएको रहेछ।
बुङमा।
र साह्रै प्यारी नानी सहित आउनुभएको छ। सरहरूलाई फेरि पनि धन्यवाद छ है।
हजुर।
Sir thank you.